नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारीको रियाक्सन गर्न गइरहेको छौँ। तपाईहरुलाई पनि एकदमै मनपर्छ होला। यसको पुरै भिडियो हेर्न चाहिँ सञ्जीवनीमा जानु होला है त। आउनुहोस् अब सँगसँगै रहेर हेरौँ।
ए त हिँडिस्?
अँ हिँडे आमा। अनि खै त बसन्ते दाई?
रिमा स्कुल गइछिन्।
बसन्त त बिहानै काममा गयो। रिमा कलेज जाने बेलामा यो पैसा दिनु है भनेको थियो। ला।
बसन्तले आफ्नो बहिनीलाई कति माया गर्छन्।
ल तँलाई के भयो छोरी? अब त तेरो पढ्ने
लौ रिमा त रुन थालिन् त।
सपना पुरै हुँदैछ। यो बेलामा त खुसी हुन पर्ने, किन आँसु खसाले कि?
किन भन, बसन्ते दाईले आफ्नो निन्द्रा बेचेर मेरो सपना किन्दै हुनुहुन्छ।
त्यही त बिचरा।
अनि आजबाट आफू बेसरी थाकेर मेरो थकान मेटाउँदै हुनुहुन्छ।
के गर्नु त, धन्न भगवानले तेरो भेट बसन्तेसँग गराउनु पुगे।
हो नि।
अनि उजाडी नै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले। भयो अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्। अनि निमोठिएका खुसीहरू फेरि पलाउन थालेका छन्। यो समयमा बसन्ते दाई साथमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर काममा गइसक्नु भएछ।
ऊ काममा गए पनि बेलुका त घर आइहाल्छ नि, किन चिन्ता लिन्छस् त? बरु
बसन्तले काम गर्ने भएछन् है, मलाई त खुसी लाग्यो। तपाईहरुलाई कस्तो लाग्यो त?
जा के, ढिलो नगर।
हस् आमा, गएँ है।
ल ल जा।
रिमा स्कुल गइन्।
ए तपाईँ हिँड्नुभयो?
अँ हिँडे भाउजू।
पढेर मास्टरनी हुन हिँडेको मान्छेलाई मैले भरिलो गाग्री देखाइदिएर सायद राम्रो बनाइदिएँ।
भाउजूले कस्तो कुरा गरे कि?
जानुस्, अब धेरै पढेर मास्टरनी बन्नुपर्छ। घरको काम गर्ने त म नोकर्नी छँदैछु नि।
यसरी नरिसाउनुहोस् न भाउजू, म कलेज गए पनि साँझ बिहान घरको काम राम्रोसँग गर्नेछु। झन् अहिले त शनिबार र आइतबार 2 दिन बिदा हुन्छ के रे। त्यो 2 दिनमा एक हप्ताको सबै काम पुरा गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
मलाई अलिकति पनि विश्वास छैन। पढेर मास्टरनी बन्छु भन्नेहरूले काम गर्नु र आकाशको फल झरेर खान्छु भन्नु एउटै हो मेरो लागि।
कस्तो भने कि राधा भाउजूले?
ल ल गइबक्स्योस्, यसरी उभिएर हामी जस्तो काम गरी खानेलाई धेरै बेर नभुलाइबक्स्योस्। मास्टरनी बन्छु भनेर पढ्न हिँडेका मान्छेलाई त दिनभरि पढिसकेपछि बेलुका त्यसै पेट भरिन्छ होला क्यारे। खाना पक्कै नपर्ने होला। हामीलाई त के गर्नु, काम नगरिकन भोको पेट भर्न पनि गाह्रो हुन्छ।
बिचरा रिमा मन दुखाउँदै गइन्।
आमा, तपाईँ घरमा एक्लै हुनुहुन्छ है क्या हो?
अँ एक्लै छु बाबु। बुहारी पँधेरतिर गई, रिमा क्याम्पस गई, शिशिर घाँस काट्न हिँड्यो।
खाना पनि पाकेको थिएन, सायद रिमा भोकै गयो होला है।
खै हिजोको बासी भात खाएर गयो होला नि।
ए, अनि बसन्ते बेलुका फर्किन्छ कि उतै बस्छ त?
फर्किन्छ होला नि बेलुका त, घर नजिकैको काम पाउनु भने यही त हो नि फाइदा।
त्यही त।
त्यही त। अनि रिमाले के भनेर गई त कलेज जाने बेलामा?
बिचारी खुसी भएकी थिए। केही दिन पहिलासम्म त अब पढ्न पाउँदिनँ कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा। तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग बाँकी छे।
अहिले उसको मनमा जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ।
हो नि, यो त एकदमै सही कुरा हो।
बाँकी थिए। केही दिन पहिलासम्म त अब पढ्न पाउँदिनँ कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा। तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग बाँकी छे।
अहिले उसको मनमा जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ।
हजुर हजुर।
किनकि यो कुरामा म ढुक्क छु। त्यति बेला बसन्तेले तिमीलाई पढाउँछु भनेर उसलाई आँट नदिएको भए आज उसले पढ्न पाउँदैन थिए अनि उसको पढ्ने सपना सबै चकनाचुर हुन्थ्यो।
हो नि, आजसम्म बाउको साथमा हुन्थे भने एउटा केटो खोजेर बाउले बिहे गरेर पठाइदिइसकेका हुन्थ्यो होला। तर भगवान्ले साथ दिएर उसलाई आफ्नो दाईहरूको साथमा पठाएका रहेछन्।
ल ल आमा, तपाईँ बस्दै गर्नु, म पनि अलिकति घाँस काटेर आउँछु। राधा आई भने छिटछिटो खाना बनाउनु भन्नुहोला।
ल ल बाबु ल।
अब राधा भाउजू आएर के भन्ने हुन्? को मान्छे रहेछ? कतै रिमालाई फसाउन खोज्ने गुन्डा त होइन?
ल रिमाले त अब पढाइ छोड्छु होला भन्दै थिए त, तर एक्कासी आज यसलाई कसरी पढ्ने मुड चलेछ। हेर, यसले आज धन्न मैले चुरोट खाएको देखिन। रिमा, तिमी पनि आजदेखि कलेज आयौ?
आएँ नि। अनि तपाईँ चाहिँ कलेज नगएर किन यहाँ बस्नुभएको त?
आज पनि तिमी कलेज आउँछौ कि भनेर तिम्रै बाटो कुरेर बसिरहेको थिएँ रिमा।
तर मैले त तपाईँलाई अस्ति नै भनिसकेकी थिएँ त, कलेज आउँदिनँ, मैले पढाइ छोडिसकेँ भनेर। मैले यति भन्दा भन्दै तपाईँलाई मेरो बाटो कुरेर किन बस्न परेको त?
किनकि तिमी कलेज आउँदिनौ भन्न त मेरो मनले फिटिक्कै मान्दै मानेको थिएन। तिमीले आउँदिन भने पनि मेरो मनले भन्थ्यो रिमा एक दिन पक्कै आउनेछ। त्यसैले म आज मात्र होइन, कलेज खुलेको दिनदेखि नै यसै गरी म तिमीलाई आधा घन्टा यहीँ कुरेर बस्थेँ।
यदि साँच्चै मैले पढाइ छोडेको भए तपाईँले के गर्नुहुन्थ्यो त?
यदि त्यस्तो भएको भए मैले पनि पढ्न छोडेर सहर जान्थेँ होला। त्यसैले खै किन हो किन, तिमी बिनाको कलेज त एउटा मलाई सुधार केन्द्र जस्तै लागेको थियो।
धने, प्लिज अब तपाईँले आफूले आफूलाई सम्हाल्न सिक्नुहोस्।
रिमा निकै सोचमा परिन् है त।
हामी कलेज आउनुको मुख्य कारण भनेको हामीले हाम्रो भविष्य राम्रो बनाउनुको लागि हो। यसरी
रिमा कति धेरै बुझ्ने
म बिना तपाईँले आफ्नो पढाइलाई व्यवस्था त गर्नु हुँदैन नि।
हो नि।
म पनि हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा धेरै व्यवहारिक भएकी छु। हेर्नुहोस् त, घरबाट हामीलाई कति दुःख गरेर पढाउँछन्, तर हामीले यसरी रमाइलो गरेर त हुँदैन नि। त्यसैले अब हामीले जसरी भए पनि आफ्नो भविष्य हेरेर पढ्न पर्छ।
मलाई थाहा छ रिमा, घरबाट हामीलाई दुःख गरेर पढाएका छन् अनि हामीले पनि घरको दुःख सम्झिएर पढ्नुपर्छ। तर खै हिजोआज मलाई के भएको छ के?
के भएको छ र त्यस्तो?
खासमा म तिमी बिना कलेज जाँदा कलेजभरि साथीहरू त थिए, तर त्यो भिडमा तिमी एकजना नहुँदा सधैँ म आफूले आफूलाई एक्लो महसुस गर्थेँ। त्यसैले प्लिज मेरो कुरालाई अन्यथा नसोच। पढे पनि हामी सँगसँगै पढ्नुपर्छ, पढाइ छोडे पनि सँगसँगै छोडौँला, तर प्लिज मेरो लागि भए पनि सधैँ कलेज आउला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के। सायद तपाईँलाई कुरकुरे बयस आएर यस्तो भएको होला।
त्यो त मलाई के थाहा, तिमीलाई थाहा होला नि।
हेर्नुहोस् धने, तपाईँलाई लागेको होला अब हामी प्रेम सम्बन्धमा बाँधिनुपर्छ भनेर, तर मैले त त्यो कुरा अलिकति पनि सोच्न सक्दिनँ। किन तपाईँलाई थाहा छ?
किन?
किनकि हाम्रो यो उमेर भनेको आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो। यो उमेरमा प्रेम गर्दै बस्यौँ भने
हो नि, एकदमै सही कुरा भने।
हाम्रो भविष्य के हुन्छ सोच्नुहोस् त।
अनि मैले तिमीलाई प्रेम गर्छु भनेको छु र?
तर तपाईँको भावमा त त्यस्तै देखिन्छ त।
म त एउटा साथीको भावमा प्रस्तुत भएको हुँ रिमा, तर प्रेमको भावमा होइन। यति भन्दा पनि तिमी कता कता सोच्न पुग्यो कि के? छ्या।
भयो, अब धेरै नाटक नगर्नुहोस्, हिँड्नुहोस् जाम।
ला ल हिँड।
इन्द्रे बाबु, तिमीले भनेको काम गर्ने मान्छे खोइ त, कहिलेदेखि आउँछ?
बसन्तको अब हुने मालिक मालिक्नी यिनै रहेछन्।
के आउँदैन र? यदि आउँदैन भने अन्तै खोज्न पर्यो।
हेत्तेरिका, किन नआउनु, सायद आज आउँछ होला। किनकि हिजो मात्र मैले उसलाई भेटेर भोलिबाट काममा जानु भनेको थिएँ।
मान्छे त इमान्दार छ नि बाबु।
तपाईहरूले सोचेको भन्दा धेरै इमान्दार छ, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यही त, छोराले अमेरिकाबाट फोन गरेर घरमा काम गर्ने मान्छे इमान्दार राख्नु, बरु 2-4 हजार बढी पैसा दिएर केही फरक पर्दैन भन्दै थियो।
यो बारेमा तपाईँहरूले अलिकति पनि चिन्ता गर्नु पर्दैन। ऊ भन्दा भन्दै बसन्ते
बसन्ते आए है।
पनि आइपुग्नु भयो।
नमस्ते हजुर।
नमस्ते।
हस्, अहिले म जान्छु। मैले तपाईँहरूलाई सबै कुरा भनेको छु, बाँकी कुरा तपाईँहरू आफै बसेर गर्नुहोस्।
हस् बाबु, आउँदै गरे है।
हस्। बसन्ते, बाँकी कुरा उहाँहरूसँग गरेर इमान्दारका साथ काम गर्नुहोला। अहिले म गएँ है।
ल ल हुन्छ।
बाबु बस न यता। अनि बाबुको नाम के पर्यो होला?
बसन्ते।
अनि कति पढेका छौ त?
अब पढ्ने उमेरमा सङ्घर्ष गर्दै हिँडेँ, त्यसैले पढ्नै पाइनँ मैले त।
ओहो, कस्तो घत लाग्ने कुरा।
अरू योभन्दा अगाडि कहाँ काम गरेको थियौ नि?
पहिला त सहरतिर एउटा घरमा काम गरेको थिएँ। अहिले त्यो काम छोडेर गाउँमा आएर बसेको पनि धेरै समय भइसक्यो।
अनि त्यति बेला सहरमा काम गर्दा तलब कति पाएका थियौ नि?
धेरै ठाउँमा त तलबै दिएनन् नि, काम मात्रै गराए। तर अन्तिममा गएर मधुको घरमा भने 12,000 दिएका थिए।
ठिक छ, अब तिमीलाई हामीले महिनाको 18,000 दिन्छौँ।
बसन्त मख्ख पर्दैछन्।
इमान्दारसँग हाम्रो चित्त बुझाउँदै गयो भने त्यसमा अझ 2-4 हजार थप्दिउँला। त्यसैले ढुक्क भएर आफ्नो काम इमान्दारका साथ गर्नुपर्छ।
हस्, तपाईँहरू ढुक्क हुनुहोस्। मैले सके जति इमान्दारका साथ काम गरेर तपाईँहरूलाई खुसी गराउने कोसिस गर्नेछु।
हुन्छ त, यो घरलाई अब तिमीले आफ्नै घर सम्झेर काम गर। मेरा छोरा बुहारीहरू अमेरिकामा छन्। मेरा छोरा बुहारीलाई पनि घरमा काम गर्ने मान्छे र मेरो बुबा आमाको सेवा गर्ने मान्छे तिमी जस्तै इमान्दार होस् भन्ने छ।
हस्, तपाईँहरूको विश्वासलाई मैले कहिल्यै तोड्ने छैन।
हुन्छ, भित्र गएर के के काम छ सबै गर, त्यसपछि बाहिरको काम गरौला।
हस्।
बसन्तको आजदेखि नयाँ यात्रा सुरु भयो।
बाहिर हेर्दा त राम्रै छ क्यारे।
त्यही पनि केटो सानै उमेरदेखि सङ्घर्ष गरे रहेछ। यस्तो मान्छेको मनमा त अलिअलि पनि कालो दाग हुँदैन। यदि हामीले भने जस्तै राम्रो काम गर्यो भने हामीले भनेको भन्दा 2-4 हजार बढी थपेर दिउँला, हुन्न र?
ल ल, पहिला काम हेरौँ न।
सुन्नु न, म माथि चौरतिर एकैछिन गएर आउँछु है। धेरै समयपछि गाउँ फर्केको भएर होला, मलाई त डाँडा पाखासित रमाउन मन लागेको छ। बरु हिँड्नुहोस् न त, दुवैजना जाउँ।
तिमी गएर आऊ न त, म बसन्तेलाई काम देखाउँदै गर्छु।
हस्, म गएँ है त।
शिशिर कहाँ गएर आयो कुन्नि?
आमा, खोइ त दाइ भाउजू?
दाइ चाहिँ घाँस काट्न जान्छु भनेर हिँडेको थियो क्यारे, तेरी भाउजू चाहिँ खै कता गई?
अनि तपाईँ किन निराश हुनुभएको? कतै भाउजूले केही नराम्रो त भन्नु भएन नि?
मलाई कसैले पनि केही नराम्रो भनेको छैन शिशिर। म अभागीलाई जहाँ गए पनि खुसी भएर बस्न कहाँ लेखेको हुन्छ र?
भनेपछि तपाईँलाई भाउजूले केही न केही नराम्रो पक्कै भन्नुभएको रहेछ। मलाई नढाँटी भन्नुहोस् त, तपाईँलाई भाउजूले के भन्नुभयो?
बसेर खाने मान्छेलाई दुई चारवटा वचन लाए पनि सहनुपर्छ बाबु, भयो छोड्दे।
तपाईँ छोरा बुहारीको साथमा हुँदा यसरी दुखी नै हुनपर्छ भने पहिलाको नर्क र अहिलेमा के फरक भएर?
शिशिरले एकदम सही कुरा गरे।
खोइ कता छिन् भाउजू? म राम्रोसँग सम्झाउँछु।
तैँले यो बेला बेलामा किन यसरी तातो रिस गर्छस् के? सानोतिनो कुरालाई सहने बानी बसाल्नुपर्छ बाबु, अनि बल्ल बिस्तारै सबै कुरा राम्रो हुन्छ।
सहने भनेको सीमा रहन्जेलसम्म हो। सीमा नागिसकेपछि सहन सकिन्न है आमा, मैले भनिदिएको छु। अनि भाउजूले खाना पकाउनु भयो त?
खै पकाइ त होला नि, बाहिर निस्केकी थिए क्यारे, पकाएर त होला नि।
आमा, आज त मलाई खोइ किन हो किन भित्रै मनदेखि खुसी लागिरहेको छ।
किन?
बाबु?
के भएछ?
किनकि आजको दिन भनेको हाम्रो घर परिवारको लागि लक्की दिन हो। हेर्नुहोस् त, आजैको दिनबाट बसन्त दाई काममा जान थाले भने अनि बहिनी पनि कलेज जान थालिन्।
हो नि, सही कुरा गरे।
अब तैँले पनि केही न केही पैसा कमाउने बाटो गर। सधैँ यसरी बेवारिसे भएर गाउँमा बसिस् भने भविष्यमा दुःख पाउलास् फेरि।
ए आमा पनि आमाको साथमा बसेको सन्तान कहिले पनि बेवारिसे हुँदैन। त्यसैले अब म त आमाको साथमा धित मरुन्जेलसम्म बसिरहने हो। जाबो पैसा त बिस्तारै कमाइन्छ होला नि।
एउटा सन्तानलाई आमाको काखमा बस्दा कहिले पनि धित मर्दैन बाबु। त्यसैले आफ्नो भविष्य हेरेर अगाडि बढ्ने कोसिस गर। मैले त के भन्नु,
ल ल, यो बारेमा बिस्तारै सोचौँला। हिँड्नुहोस् खाना खाम, तपाईँलाई पनि भोक लाग्यो होला।
अहिले दाईहरू आएपछि सँगै खाम्ला नि त। अहिले तैँले र मैले मात्र खायौँ भने बेकारमा बुहारी रिसाउन सक्छिन्।
ए तपाईँ पनि सासूको ठाउँमा बुहारीलाई राखेर बुहारीको ठाउँमा तपाईँ बस्न नखोज्नु न। भाउजू चाहिँ किन रिसाउने हुन् र? आउनु, म पस्किन्छु।
अब राधा भाउजूले के भन्ने हुन्?
तँ फेरि किन आकी त?
आउन मन लागेर आएको नि। सायद तपाईँलाई त म जति बेला पनि घरमै बसेर तपाईँको आफ्नो आमालाई सेवा गर्दै हुन्थ्यो जस्तो लागेको होला, होइन?
छ्या, तँ फेरि यहाँ निउ खोज्न आकी होस्?
म न्यु खोज्न आएको होइन, बरु तपाईँको आमालाई पनि यसो बारी खेततिर भकारोतिर काम गर्नु भन्नुहोस् न। यसरी बसिराख्दाखेरि कुजो होलिन् नि फेरि।
राधा, तैँले यसरी आमाको रिस गर्न अब छोड्दे के? जे जस्तो भए पनि उनी मेरी आमा हुन्।
हो,
म एउटा छोरा भएर आमालाई बुढेसकालमा एउटा छोराको कर्तव्यले जसरी पनि मैले सुख दिनै पर्छ।
आमा घरमा बसेर सुख काट्ने, एउटी मास्टरनी बन्नलाई पढ्न जाने, अनि एउटा चाहिँ काम गरेर भविष्य बनाउन जाने, अनि हामीले मात्रै घरमा मरिमरि काम गरेर सबैलाई खाना लाउन पुग्छ त?
पुगेन भने त्यो कुरा त्यति बेलै गर्लिस्, तर अहिलेदेखि नै यसरी पटक पटक मेरो टाउको किन दुखाउँछिस् भन् त?
सही भन्नु।
मैले कसैको टाउको दुखाएकी छैन, बरु जे जे भनेकी छु सत्य भनेकी छु।
ल ल, धेरै किचकिच नगर, बरु शिशिर आयो त घाँस काटेर।
मलाई के थाहा त,
ल ल, तँ जा, घर गएर आमालाई खाना खान दे, म अझै एक दुई मुठा घाँस काटेर आउँछु।
जाम्ला नि त। आफ्नी श्रीमती भोकाइ होला भन्ने तपाईँलाई अलिकति पनि चिन्ता छैन, जति बेला पनि आमाकै मात्रै चिन्ता।
स्वास्नीलाई जन्म दिने आमासँग कसरी तुलना गर्न सकिन्छ भन् त? तँ किन यस्तो कुरा बुझ्दिनस् के?
हो।
भयो, धेरै जान्ने नहुनुहोस् तपाईँ पनि। मैले उति बेला नै आमालाई यता ल्याएर नराखौँ भन्दाखेरि मान्नु भएको थियो, अहिले बेकारको घाँडो आइलाग्यो मलाई।
धेरै नबोल, तँ खुरुक्क जा त यहाँबाट।
लौ, आमा त रुन पो थाल्नु भयो, के भएछ?
ल, तपाईँ किन रुनु भएको आमा?
मलाई त भात खाँदा खाँदै उति बेला तेरो बाले गरेको व्यवहारको एक्कासी याद आयो।
बाले के गर्नु भएको थियो र उति बेला?
धेरै पटक तेरो बाले मलाई यसै गरी भात खाँदाखेरि जुठै थालले झटारो हान्थे। त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा कस्तो कस्तो लाग्यो शिशिर मलाई।
अब ती पुराना कुराहरू बिर्सेर वर्तमानमा खुसी हुनुपर्छ आमा।
हो नि,
सधैँ पुराना दिनहरू मात्र सम्झिने हो भने नयाँ दिनहरूको बारेमा सोच्ने फुर्सद कहिले हुन्छ त?
कति राम्रो कुरा भनेको शिशिरले।
बिर्सनु र बिर्सिन खोज्नु भनेको कुरा फरक हो शिशिर। ठिक छ, अब म त्यो पुराना कुराहरूलाई बिस्तारै बिर्सन खोजौँला नि त।
आमा, एउटा कुरा भनौँ?
भन्न।
साँच्चै मलाई जन्म दिने बा कस्तो हुनुहुन्थ्यो नि। मैले त राम्रोसित बाको अनुहार पनि याद गर्न पाइनँ।
आमा त्यत्तिकै उठेर हिँड्नुभयो।
आमा, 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 तपाईँले खाँदा खाँदै भात यत्तिकै छोडेर जुरुक्क उठेर किन हिँड्नु भएको?
बाबु, तेरो मनको मनोदशा सुनेर मेरो आफ्नो मनलाई सम्हाल्नै सकेन। के साँच्चै तैँले तेरो बाउको अनुहार पनि याद गर्नु पाइनस् है? के गर्छस् त? तँ दुधे बालक छँदाखेरि नै तेरो बाले मसँग झगडा गरेर घर छोडेर हिँडेका थिए। अनि केही समयपछि मलाई अदालतमा बोलाएर मसँग छलपत्र गरे। त्यसपछि मैले तँलाई तेरी राधा भाउजूको जिम्मा लगाएर म माइत गएर बसेँ बाबु। अनि तेरो बाले त दोस्रो बिहे गर्न पुगेका रहेछन्। अनि दोस्रो बिहे गरेको छोटो समयमै तेरो बा भगवानको प्यारो भएछन्। अनि कसरी तैँले आफ्नो बाउको अनुहार राम्ररी याद गर्न सक्तिस् त?
त्यसपछि तपाईँको दोस्रो घरमा कसरी भयो त?
हामी छोरी मान्छे लामो समयसम्म माइत बस्दा यो समाजले कुरा काट्दो रहेछ बाबु। अनि माइतीका आफन्तहरूकै नजरमा नराम्रो हुँदो रहेछ। अनि बिस्तारै बिस्तारै तेरा मामाहरूले पनि मेरो दोस्रो बिहे गरिदिएका हुन् बाबु।
तर दोस्रो बिहेबाट पनि तपाईँलाई कहिल्यै सुख भएन है आमा?
भएन बाबु, भएन। सुख पाउनलाई त भाग्यमै सुख लेखेर आउनु पर्दो रहेछ के।
भयो, अब यो बारेमा धेरै चिन्ता नगर्नुहोस्। बरु जाम हिँड्नुहोस्, खाना खाम, सेलाइसक्यो होला।
म त अगाइसकेँ बाबु, बरु जा तँ गएर खा।
ए आमा पनि खाँदा खाँदै आधी भात छोडेर हिँड्नुभयो, अनि कसरी अगाउनु भयो?
मलाई खान मन भएको भए त म आफै गएर खाइहाल्छु नि। त्यसैले मलाई कर नगर बाबु, बरु तँ जा के, पस्केको भात सेलाइसक्यो होला।
ए तपाईँले नखाने भए म पनि खान्न।
शिशिर बाबु सुन्न।
राधा भाउजू आए नि, अब के के भन्ने हुन्?
हेर हेर हेर, भात हसुरोसम्म हसुरेर टन्न पेट भरेपछि जुठो भाँडा यत्तिकै छोडेर बाहिर गएर थच्चारेर बसेको छ।
ओहो, हस् त दर्शकवृन्द, बाँकी अर्को भिडियोमा भेटौँला।